नभन्दै आम्ने सामने हुँदाखेरि हलै पुरै उचालिएको थियो हुटिङ र सिटीले। फाइनल्ली आज फुलपातीको दिन असोज 13 गतेबाट चाहिँ बलिदान चलचित्र देशभर रिलिज भइसकेको छ र बक्स अफिस कलेक्सनमा आधी तुफान लिएर रहेको छ, हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ र मैले पनि बलिदान चलचित्र हेरेर आइसकेको छु। र बलिदान चलचित्रको बारेमा भन्नुपर्दाखेरि बलिदान चलचित्र एकदमै बवाल बनेको छ। हेर्दाखेरि एकदमै मजा आउँछ, जब जब फाइट आउँछ यति हुटिङ र यति ताली यति सिटी बज्छ नि हलमा, अब के भनौँ। मैले पनि आज धेरै नै हुटिङ गरेँ, धेरै चिच्चाएँ, घोक्रो नै सुकिरहेछ। तपाईँहरूले मेरो ब्लग हेर्न सक्नुहुन्छ म कति धेरै चिच्चाएको थिएँ जब हिरोको एक्सन आउँदाखेरि। हजुरले मेरो ब्लगमा भिडियो हेर्न सक्नुहुन्छ। फिल्म एकदमै बवाल बनेछ, सन्तोष सेनले फिल्म एकदमै बवाल बनाएका छन्, डाइरेक्सन एकदमै राम्रो छ र फिल्ममा लगानी पनि एकदमै बवाल देखिन्छ। अब यो फिल्मको लगानी चाहिँ अब 6.5 करोडभन्दा माथिको छ भनेर अब चर्चा भइरहेको छ। त्यही अनुसारको फिल्म एकदमै बवाल बनेको छ। फिल्ममा चाहिँ मलाई सबभन्दा बढी मजा आयो हेर्नलाई अनि एकदमै राम्रो चाहिँ एक्सन लाग्यो। एक्सन एकदमै बवाल छ। समीर भट्टको मात्र एक्सन बवाल छैन यो फिल्ममा, सौगात मल्लको पनि बवाल छ अनि हाम्रो सन्तोष सेनजीको पनि बवालै छ। सन्तोष सेनजीले त झन् बवालै एक्सन गर्नुभएको छ। अनि फिल्ममा सौगात मल्ल र अब हाम्रो समीर भट्टको आम्ने सामने एक्सन पनि छ, हामीले जुन कुरो ट्रेलरमा देख्न सक्छौँ। नभन्दै आम्ने सामने हुँदाखेरि हलै पुरै उचालिएको थियो हुटिङ र सिटीले, यति मजा आएको थियो। अनि हाम्रो सन्तोष सेनजीको एक्सनमा पनि बवाल सिटी ताली बजेको थियो, यति धेरै हुटिङ आएको थियो, बवालै मजा आयो फिल्म हेरिराख्दाखेरि। फिल्मको डाइरेक्सन पार्ट एकदमै राम्रो छ, फिल्म एकदमै क्वालिटी देखेको छ, फिल्मको म्युजिक एकदमै राम्रो छ, गीतहरू पनि एकदमै राम्रो छ फिल्मको। अनि अब समीर भट्टको एक्सन बवाल छ, अभिनय त झन् बवालै छ। समीर भट्टले यस्तो बवाल अभिनय पनि गर्न सक्दो रहेछन् भन्ने कुरो चाहिँ बलिदान चलचित्र हेरेपछि मैले थाहा पाएँ। समीर भट्टको अभिनय पनि बवाल छ, एक्सन त अब कुरै छोड्दौँ, बडी एकदमै बवाल, यसमा पुरा खतरा बडी देखाएका छन् समीर भट्टले, बडी एकदमै बवाल छ। अनि फिल्ममा हामीले नायिकाको रूपमा चाहिँ हामीले कविता रोयलाई देख्न सक्छौँ। कविता रोयको रोल पनि एकदमै राम्रो रहेछ। अब ट्रेलर र टिजरमा त देखाइएको थिएन, तर फिल्ममा चाहिँ कविताको रोल पनि एकदमै बवाल छ, कविताको एक्सन पनि एकदमै बवाल छ। अनि अब सौगात मल्लको बारेमा भन्नुपर्दाखेरि बवाल छ, लुक्स बवाल छ, एक्सन बवाल छ, अभिनय बवाल छ। अनि सौगात मल्लको क्यारेक्टर चाहिँ एकदमै सस्पेन्स टाइपको छ। हजुरहरूले चाहिँ अब सौगात मल्लको क्यारेक्टर हेर्न चाहिँ हलमै जानुपर्ने हुन्छ, अलिकति सस्पेन्स राखिएको छ। यही हो फिल्म एकदमै मलाई चाहिँ एकदमै बवाल लाग्यो, हेरिराख्दाखेरि एकदमै मजा आयो। जब जब एक्सन आउँछ ओहो बवालै लाग्यो। यो लेभलको एक्सन चाहिँ अब नेपालमा पहिला बनेको थिएन, फर्स्ट टाइम बनेको हो। यति धेरै भिलेन, ओहो समीर भट्टले लास्ट फाइटमा त लगभग मेरो विचारमा 20-25 मिनट फाइट गरिसके। ए तरबारले ड्याङ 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 हान्ने हानेछन्, तरबारले एक एक हान्दै गुन्डा ढालेछन्, गुन्डा सकिँदैन, कति हो कति गुन्डा त। जस यो फिल्ममा भिलेनहरू चाहिँ यति धेरै राखेको रहेछ, बब्बाल मजा आयो। यो फिल्म एकदमै दामी छ, हजुरहरू हलमै गएर हेर्नुहोला, बवाल मजा आउँछ। यस्तो फिल्म नछुटाउनु होला, यो फिल्म हलमा हेर्नु जस्तो मजा केहीमा छैन। भोलि पर्सि तपाईँले अनलाइन अब रिलिज भइसकेपछि मोबाइलतिर हेर्नुहोला, ल्यापटपतिर हेर्नुहोला, त्यो बेला हजुरहरूले सोच्नुहुन्छ ओहो यो फिल्म त हलमै हेर्नुपर्ने रहेछ, ठुलो मिस्टेक भयो भनेर सोच्नुहुन्छ। त्यही भएर मिस्टेक नगर्नु होला, हलमै गएर हेर्नुहोला, बब्बाल मजा आउँछ। एक्सनले त पैसा असुल हुन्छ, एकदमै मजा आयो। पुरा हल हाउसफुल थियो। ए जब जब हिरोको इन्ट्री हुन्थ्यो पुरा हुटिङ ताली सिट्टी आउँथ्यो, बवाल मजा आयो। म पनि एकदमै करै करै हेरेँ आज, एकदमै मजा आयो, फिल्म बवाल छ। यही हो, आजबाट रिलिज भइसकेको छ, हजुरहरू हलमा गएर हेर्नुहोला। र म आज जुन हलमा फिल्म हेर्नु गएको थिएँ त्यो हलमा चाहिँ समीर भट्ट र हाम्रो सन्तोष सेनजी आउनुभएको थियो र भेटघाट पनि भयो, रमाइलो पनि भयो, फोटो पनि खिचियो, भिडियो पनि बनाइयो। यति भन्दै म बिदा हुन चाहन्छु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। बलिदान एकदमै ब्लकबस्टर बनेको छ, हलमा गएर हेर्नुहोला। हस् त, धन्यवाद।